दर्शकबिन आउनुहोस्, आजको समाचार सुरु गरौँ प्रतिनिधि सभा बैठक सम्बन्धी समाचारबाट। प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। हिजो भएको बैठक आज बस्ने गरी स्थगित भएको थियो। सांसदहरूको निरन्तर अवरोधपछि सभामुख देवराज घिमिरेले बिहिबार बिहान 11 बजे बस्ने गरी अर्को बैठक बोलाउनु भएको हो। यसअघि बुधबार बसेको बैठकमा सांसदहरूले स्वार्थी समूहको हितमा लागि परेर सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको भन्दै विरोध जनाएका थिए। आधा घण्टाका लागि स्थगित उक्त बैठक दिउँसो 3 बजेका लागि बोलाइएको थियो। केही ढिला गरी सुरु भएको दोस्रो बैठकमा पनि सांसदहरूले आफ्नो सिटबाट उठेर विरोध जनाएपछि बैठक आजसम्मका लागि स्थगित भएको हो। राष्ट्रिय सभाको बैठक पनि आज बस्दैछ। हिजो भएको बैठकमा सांसदहरूको विरोधले केही समय स्थगित बैठक अपराह्न 3:45 बजे पुनः बसेको थियो। दोस्रो बैठकमा पनि सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरू आफ्नो स्थानबाट उठेका थिए। सभाका अध्यक्ष नारायण दाहालले सदन अवरोध गरेर मात्र समस्या समाधान नहुने भन्दै बैठक सञ्चालन गर्न दिन आग्रह गरेका थिए। हाम्रा कतिपय समस्या छन् भने बसेर छलफल गरेर टुङ्ग्याएर जान सक्छौँ। सदन अवरोध गरेर मात्र समस्या हल हुन्छ भन्ने परम्पराको अन्त्य गर्न राष्ट्रिय सभा कसियो भने सकिन्छ जस्तो लाग्छ मलाई, उनले भनेका थिए। सदन चल्न दिन सभाध्यक्षले आग्रह गरे पनि सांसदहरूले अवरोध कायम राखेपछि अन्ततः बैठक स्थगित भयो। अर्को बैठक बिहिबार मध्याह्न 12:15 बोलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई हटाएको विषयमा जवाफ दिन आवश्यक नरहेको बताएका छन्। राष्ट्रिय युवा सङ्घ नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय स्वयंसेवक भेलाले सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले एउटा कर्मचारीले हटाउँदा केहीले छाती पिटीपिटी रोएको टिप्पणी गर्दै यस विषयमा प्रधानमन्त्रीले जवाफ दिइरहनु नपर्ने बताएका हुन्। एकजनालाई हटाएर अर्कोलाई नियुक्ति गर्नु नै प्रधानमन्त्रीको जवाफ भएको उनको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले अरूलाई सहयोग हुने गरी जो भन्यो त्यही नियुक्ति गर्ने काम सरकारको नभएको जिकिर गरे। उनले चैत 18 गतेभित्र अध्यादेशहरूलाई प्रतिस्थापन विधेयक ल्याएर पारित गर्नुपर्ने अवस्थामा त्यसलाई रोक्न विपक्षीले सदन अवरोधको काम थालेको आरोप लगाए। उनले हल्का र कुत्याउलो नहुन विपक्षी दलहरूले सुझाव दिएका थिए। प्रधानमन्त्रीका सवालमा जथाभावी नबोल्न चेतावनी दिँदै ओलीले विपक्षी दल चिसै पानीले नुहाउनु पर्ने अवस्थामा आउने तर्क गरेका थिए। त्यसैले उनले नेपाली जनताले लडेर ल्याएको अधिकार खोज्ने तागत कसैसँग नभएको प्रश्न पारे। एमाले अध्यक्ष ओलीले कोही प्रतिगामी शक्ति टाउको जुधाउन आएमा वा विकास विरोधीहरूले काम अवरोध खडा गरेमा सशक्त प्रतिवाद गर्न युवा सङ्घलाई निर्देशन दिएका थिए। इटहरीको सेन्टर प्लाजामा भएको आगलागी नियन्त्रणमा आएको छ। बुधबार बिहान 9:30 सुरु भएको आगो करिब 6 घण्टापछि नियन्त्रणमा आएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक योगराज खतिवड़ाका अनुसार आगो निभाउन विभिन्न स्थानीय तहका 12वटा दमकल तथा झण्डै 300को सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना परिचालन गरिएको थियो। भवन ठूलो भएकोले आगो निभाउन बढी समय लागेको उनले बताएका छन्। के कारणले आगो लागेको भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। आगलागीबाट भएको क्षतिको विवरण प्राप्त नभएको प्रहरीले जनाएको छ। आगलागीमा फँसेकाको उद्धारका लागि गृह मन्त्रालयले काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर पठाएको थियो। आगलागी भएको भवनबाट 11 जनाको सकुशल उद्धार गरिएको छ। प्रहरी नायब उपरीक्षक खतिवड़ाका अनुसार उद्धार गरिएकोमा बङ्गलादेशका एमडी जय, अमेरिका राई, लक्ष्मी श्रेष्ठ, विजय धामी, विष्णु तामाङ, सञ्जय जयसवाल, दिया राई, विशाल सिंह, आशिष चौधरी र अन्य 2 जना रहेका छन्। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। सत्ता गठबन्धन दलहरूको बैठकले भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पारेर विधेयकका रूपमा ल्याउने सहमति गरेको छ। सरकारले ल्याएका 6 अध्यादेशमध्ये प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट 5वटा अध्यादेश पारित भएका थिए, तर भूमि अध्यादेशमा भने सरकार रोकिएको थियो। बुधबार बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूबीच भूमि अध्यादेश निष्क्रिय पार्ने र त्यसलाई विधेयकका रूपमा ल्याउने सहमति भएको नेताहरूले बताएका छन्। छलफलमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका शीर्ष नेताहरू सहभागी रहेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरिएको बारे प्रधानमन्त्री केपी शर्मा ओलीले चित्त बुझ्दो जवाफ दिनुपर्ने बताएका छन्। सङ्घीय सांसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले घिसिङलाई बर्खास्त गरिएको बारे प्रधानमन्त्री ओलीले चित्त बुझ्दो जवाफ नदिए प्रतिनिधि सभाको बैठक चल्न नदिने उल्लेख गरे। कुलमानले बर्खास्त गरिएको विषयमा प्रधानमन्त्रीले संसदको रोस्टरमा आएर चित्त बुझ्दो जवाफ दिनुपर्छ, चित्त बुझ्दो जवाफ आए सदन चल्छ, नत्र चल्दैन उनले भने।
प्रचण्डले प्रधानमन्त्री ओलीसँग संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीको विषयमा छलफल भए पनि कुलमानलाई बर्खास्त गर्ने बारे कुनै छलफल नभएको प्रश्न पारे। नेपाल विद्युत प्राधिकरणको कार्यालय अगाडि प्रदर्शन गर्न पुगेका युवामाथि प्रहरीले धरपकड गरेको छ। कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट सरकारले हटाएको विरोधमा प्रदर्शन गर्न पुगेका युवामाथि प्रहरीले धरपकड गरेको हो। प्रहरीले उनीहरूमाथि लाठी प्रहार गरेको छ भने घिसारेर भ्यानमा हालेको थियो। सरकारले घिसिङको काम सन्तोषजनक नभएको ठहर गर्दै चैत 11 गते पदबाट हटाउने निर्णय गरेको थियो। घिसिङले हटाएर उनको ठाउँमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। कुलमानले हटाउनु गलत भएको भन्दै सदन र सडकबाट सरकारको विरोध भइरहेको छ। बुधबार दिउँसो सरकार विरुद्ध नारा लगाउँदै एक टोली विद्युत प्राधिकरणको कार्यालय अगाडि पुगेको थियो। सो टोलीका केही सदस्यहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। चीनको स्वशासित क्षेत्र तिब्बतमा बुधबार साँझ भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार नेपाली समय अनुसार बेलुकी 6:27 5.5 म्याग्निच्युडको भूकम्प गएको हो। नेपालको उत्तर पूर्वी सीमा नजिकै सिजाङ स्वशासित क्षेत्रको डिग्री काउन्टी केन्द्र भएर भूकम्प गएको हो। तिब्बतमा भूकम्प जाँदा पूर्वी नेपालसँगै मध्यमा काठमाडौँमा पनि धक्का महसुस भएको छ। यसअघि यस क्षेत्रमा गत पुस 24मा 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। सरकारले आफूलाई गैर कानुनी रूपमा हटाएको भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ अदालत पुगेका छन्। उनलाई हटाउने निर्णय बदरको माग गरी उनले प्रतिनिधि मार्फत बुधबार सर्वोच्च अदालतमा रिट पेश गरेका छन्। रिट अध्ययन पश्चात बिहिबार दर्ता हुने नहुने निर्णय हुने सर्वोच्च अदालत प्रशासनले जनाएको छ। गत सोमबार बसेको मन्त्रीपरिषदको बैठकले उनलाई हटाएर हितेन्द्र देव शाक्यलाई प्राधिकरणमा नियुक्त गर्ने निर्णय गरेको थियो। राम्रो काम गर्दा गर्दै उनलाई हटाएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। सडकमा समेत सर्वसाधारणले प्रदर्शन गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले ऊर्जा मन्त्री दीपक खड्का मन्त्री बन्न लायक नै नभएको बताएकी छन्। प्रतिनिधि सभाको बैठक स्थगित भएपछि संसद भवनबाट बाहिर निस्कने क्रममा सञ्चारकर्मीले प्रतिक्रिया दिँदै सांसद श्रेष्ठले यस्तो बताएकी हुन्। सो क्रममा लोडसेडिङ हटाएको विषयमा भारतले धन्यवाद दिनुपर्छ भन्ने ऊर्जा मन्त्री दीपक खड्काको अभिव्यक्तिको कटाक्ष गरेकी थिइन्। खड्काले संसदमा दिएको अभिव्यक्ति सम्झँदै उनले भनिन्, लोडसेडिङ हटाएकोमा भारतलाई धन्यवाद दिनुपर्छ रे, कहाँबाट आउँछ कि यस्तो बुद्धि, कहाँबाट हुन्छ यस्तो मन्त्री, कहाँबाट हुन्छ यस्तो सांसद, यिनीहरू नेता बन्न लायक मान्छे नै होइनन्, उनले भनिन्। ढिला गरी सुरु भएको बुधबारको संसद बैठक विपक्षी दलको अवरोधपछि आधा घण्टाको लागि स्थगित भएको थियो। विपक्षी दलहरूले कुलमान हटाएको विषयमा प्रधानमन्त्रीको जवाफ माग्दै उनीहरूले बैठक अवरोध गरेका थिए। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेटमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले कोशी प्रदेशलाई 2 विकेटले हराएको छ। कोशीले दिएको 255 रनको लक्ष्य एपीएफले 8 विकेट गुमाएर 32 बल अघि भेटाएको थियो। एपीएफका लोकेश बमले not out 84, कप्तान रोहित पौडेलले 61 रन बनाएका थिए। कोशीका फिरदोस अन्सारी र दिपेश कणेलले 3-3 विकेट लिएका थिए। यसअघि रूपन्देहीको सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको कोशीले 50 ओभरमा 254 रन बनाउँदा सबै विकेट गुमाएको थियो। कोशीका सकिब हकले 68 रन बनाए। एपीएफका अभिषेक गौतम र मौसम ढकालले 3-3 विकेट लिएका थिए। यो जितसँगै एपीएफ 9 खेलमा 14 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। एपीएफ फाइनलमा पुग्ने सम्भावना कायमै छ। आज हुने त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीचको खेलको नतिजाले फाइनल पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। यो खेल आर्मीले फराकिलो अन्तरले हारेमा एपीएफ फाइनल पुग्ने सम्भावना छ। आर्मी 8 खेलमा 14 अङ्कसहित नेट रन रेटका आधारमा दोस्रो स्थानमा रहेको छ। पुलिस 8 खेलमा 16 अङ्कसहित एक खेल अघि नै फाइनलमा पुगिसकेको छ। कोशी 9 खेलमा 2 अङ्कसहित पुछारमा रहेर प्रतियोगिता सकाएको छ।